ए काजी, तिम्रो र त्यो पत्रकार केटीको कुरा कहाँसम्म पुग्यो?
पत्रकार केटी गजबै थियो नि, कुरो मिल्यो मिल्यो लागेको थियो हा, अलिकति पैसा दिएर कुरो मिलिसकेको थियो। टक्क मेरो भान्जी आफै त्यो विलेन भएर आएर च्याप्प समाइदियो। त्यो अस्ति नै सुन समातेको थियो नि नेपाल प्रहरीले, त्यस्तै गरी अन्डा ढुन्डा आएर झ्याप्प समाइदियो, कुरो खत्तम।
अब के गर्छौ त?
घुम्दै फिर्दै रुम्दा तार भनेको जस्तै अब म त्यही ड्युटीतिर लाग्यो पछि। अब
त्यो ड्युटी त खतरा छ नि, फेरि कुट्छ अनि थाहा पाउँछौ।
मामा, अब भनेको त कुटेन, यहाँ कुरा मिलिसक्यो।
कसरी नि?
अच्छा तिम्रो भान्जी यो सुकुमायाले तिम्रो लागि यहाँ कत्रो सेक्रिफाइस गरिदिइसक्यो। अच्छा अब ड्युटीले तिमीसँग बिहा गर्ने भएपछि मैले चाहिँ त्यो अर्कैसँग बिहा गर्ने भए नि तिम्रो लागि।
छिटो हो छ भान्जी, मेरो यस्तो राम्रो सुन्दर ब्युटिफुल भान्जी त्यो अर्को जस्तो लठेब्रोसँग बिहा गर्छ रे। छिटो हो छिटो हो, त्यो छुन मस्यो का।
अच्छा अब गर्नै पर्यो नि तिम्रो लागि। अब के गर्ने, यहाँ मामा बिग्रिएर खट्टम भइसक्यो। अस्ति त्यहाँ मैले च्याप्प नसमाटेको बिहेदेखि त्यो पत्रकार केटीलाई तिमीले झ्याप्प त्यत्रो धिवा दिइसकेको थियो। अब के भन्नु, अब बिहा त गर्ने बिहे हो है। अच्छा त्यो ड्युटी चाहिँ तिम्रो घरमा जाने नरे, तिमीलाई चाहिँ उसको घरमा लान्छ अरे। अब
चपर परेको छु भान्जी, म गइहाल्छ नि। विश्वमा संसारमा सबै कुरा यत्रो चिप्समा अडिन थालिसक्यो, अब म ससुराली गएर बसेर के हुन्छ त? म त फेरि टेली गएर बस्छ भान्जी, टेन्सन नल्याउ तिमी।
अनि सुकुमाया, तिमी यति राम्री मान्छे त्यो हर्केसँग कसरी जीवन बिताउँछौ?
अच्छा अब बिताउनै पर्यो नि, अलिकति राम्रो ह्यान्डसम केटा नपाउन्जेलसम्म त्यही हर्केसँग बस्छ। चत्त परेको ह्यान्डसम धन सम्पत्ति भएको केटा पायो भने फ्यात्तै पातो लाग्दैछ क्या।
त्यस्तो पनि हुन्छ त?
अच्छा भइहाल्छ नि। तिमी त्यो हिन्दी सिरियल हेर्दैन, एकैछिनमा फ्यात्त डिभोर्स हुन्छ, फेरि ठ्याक्कै मिलेर ल्याउँछ, एकैछिनमा फ्यात्तै मर्छ है, अब फेरि बाँचेर आएर फ्यात्तै जोडी मिल्छ। अब त्यस्तै त हो नि। अच्छा जे भए पनि मेरो यो मामाको भनेको म त्यो ड्युटीसँग बिहा भनेको चाहिँ गराएरै छोड्छ ल।
मेरो भान्जी
ल बधाई छ मामा भान्जीलाई, ल बधाई छ।
मामा छोड्न भनेको छोड्छ। आचेरिका धेरै आवेशमा नआऊ। अच्छा यो नेपाल देशमा सरकार त बन्ने र दलले टुङ्गाउने न। अच्छा तिम्रो बिहा त के हो के हो ल? ए बाबा मामा के गरेको?